आदरणीय दर्शकवृन्दहरू, सदाझै आज पनि हामी विशेष गरी जुरेली अनलाइन टिभीबाट चाहिँ यो धरान 17 को यो सरस्वती चोक को भित्र एउटा ठुलो खोला छ, त्यहाँ चाहिँ कोरिडोर चाहिँ यो चाहिँ केन्द्र, प्रदेश, स्थानीय तह र वडाको समन्वयमा 6 करोडको बजेटमा चाहिँ 1.5 वर्षभित्रमा सम्पन्न हुने गरी यो दसैँभन्दा अगाडिबाट सुरु भएको यो बृहत धमाधम काम भइरहेको छ, यहाँ निर्माण भइरहेको छ। त्यो हिसाबले चाहिँ हामी आज यहीँ सेरोफेरो रहेर यहाँका कामहरू कहिलेसम्म सम्पन्न हुने हो र कहिलेदेखि सुरु भएको, यहाँको कतिको उत्साहित हुनुहुन्छ जनताहरू, हामी सबै समेटेर आजको भिडियोमा हामी देखाउनेछौँ।
म चाहिँ पदम भट्टराई, यो प्रोजेक्टको हेड भनौँ अहिलेको। अनि यो सरस्वती कोरिडोर 5 करोड 14 लाख भ्याट बाइकको बजेट, लम्बाइ भन्नुहुन्छ भने 290 एकपट्टि, अर्कोपट्टि 290 मिटर। अनि कोरिडोर डेभलपमेन्ट यो अब मूल्य वृद्धि, पिएस, भ्याट गरेर चाहिँ 6 करोड 60 लाखको हो यो। तपाईँको 18 महिने हो। अहिले काम गरेको चाहिँ तपाईँको 35-40 दिन जति भयो। एक्ज्याक्ट एमाउन्ट चाहिँ भ्याट, पिएस, मूल्य वृद्धि सबै कटाउँदा चाहिँ 5 करोड 14 लाखको हो यो प्रोजेक्ट।
कोरिडोर बन्नुभन्दा अगाडि चाहिँ स्थिति यस्तो थियो। यहाँ हेर्नुहोस्, यस्तो यो जग्गाहरू एकदमै चाहिँ बगाएर लाने र मान्छेहरूको पनि एकदमै क्षति, बगाउने, वर्षेनी बगाउने यस्तो स्थिति थियो। अब अहिले कोरिडोरको जुन एउटा चाहिँ प्रोजेक्ट जुन योजना आयो, अहिले एकदमै यहाँको जनताहरू उत्साहित खुसी भएको हामीले पायौँ। कोरिडोर
फर्मा र रडलाई अलिक
अहिले धमाधम कोरिडोर हुँदैछ, काम धमाधम हुँदैछ। काम धमाधम हुँदैछ, हाम्रो काम धमाधम कोरिडोरको काम धमाधम हुँदैछ है, धमाधम काम हुँदैछ,
यता चाहिँ 2.5 राखेको छ भने 1.90 नभए 1.95 राखेर बेस बनाउनु है। 195 राख्नु, यता जति छ त्यहीको लानु। अनि एकतिरबाट यताबाट सानोबाट ठुलो हुँदै जाओस्, धागो टाँगेर जस्तो हुन्छ त्यस्तो बनाउनु है। के भयो? ए आएर भन न, तिमीहरू पनि प्रोजेक्टमा आएका मान्छे। मिडिया हो के?
धमाधम बन्दैछ,
मिडिया हो के?
काम धमाधम बन्दैछ हाम्रो यहाँ धमाधम। यस्तो यो अवस्था हेर्नु, घर एकदमै जोखिमपूर्ण बन्दैछ। पहिरो हेर्नु त यो घर एकदमै गाह्रो गाह्रो स्थिति। अब यो कोरिडोर आइसकेपछि यो घर पनि एकदमै सुरक्षित रहने तपाईँले देख्न सक्नुहुन्छ। यो।
नाम चाहिँ नरबहादुर संयोग लिम्बू। म चाहिँ यहीँ धरान 17 सरस्वती मार्ग निवासी र यस प्रोजेक्ट सरस्वती खोला करिडोरको चाहिँ म संयोजक पनि हो।
सर, यो कोरिडोरको विषयमा भनिदिनुहोस् न, कति लगानी, यो कसरी बन्दैछ, कति टाइम भयो,
र यो चाहिँ पहल गरेको चाहिँ ठ्याक्कै माघ 2080 माघ 8 गतेदेखि हो सुरु गरेको। र खासै यो करिडोरको चाहिँ सुरुवात चाहिँ पहिले तिलक राईको पालामा भएको एउटा भिजन हो। यो चाहिँ सुरुवात चाहिँ त्यहाँ भएको। त्यस पछाडि तिलक राईको पालामा भयो, तर त्यति त्यो चाहिँ चुस्त तुस्त भएन। केही योजना आयो, केही काम भयो, तर त्यति राम्रो भएन। त्यो चाहिँ कस्तो भने यहाँ चाहिँ यो किसिमले ठेक्का लगाइएन, त्यहाँ चाहिँ स्थानीय को उसमा चाहिँ लगाइएको थियो र त्यो चाहिँ अपुरा भयो, त्यत्तिकै आयो गयो, त्यो त्यति कम्प्लिट पनि भएन, राम्रो पनि भएन। अनि त्यस पछाडि यो योजना ल्याप्स हुन आँटिरहेको थियो र यहाँ धेरै हामीले चाहिँ पहल गर्दा गर्दाखेरि पनि कसैले सुनाइ नभएको। लास्टमा चाहिँ अनि म चाहिँ नगरमा बुझ्नु जाँदाखेरि यो खोलाको प्रोजेक्टमा चाहिँ तपाईँहरूको 1 करोड 35 लाखको योजना परेको छ, बहुवर्षीय योजना, यो पुरानैलाई निरन्तरता हो। तर यो चाहिँ तपाईँहरूको मान्छे नभएर ल्याप्स हुन आँटेछ, अर्कै ठाउँमा चाहिँ सिफ्ट हुन आँटेछ भन्ने कुरो चाहिँ त्यहाँको कर्मचारीहरूबाट चाहिँ जानकारी पाइयो। त्यसपछि यसको उपाय सोल्युसन के हो त भन्दाखेरि उनीहरूले चाहिँ के भन्यो भने तपाईँहरूले केही एक हप्ताभित्र चाहिँ यसको चाहिँ मिटिङ बसाएर केही पहल गर्नुहोस् भनेपछि तपाईँको संयोजकतामा बनाएर एउटा पहल कमिटी ल्याउनुहोस् अनि तपाईँहरू योजना अगाडि बढ्छ भनेपछि अनि त्यहाँदेखि माघ 21 गतेदेखि चाहिँ निरन्तर यसलाई चाहिँ फलोअप गर्दै गइयो। मेरो संयोजकतामा एउटा पहल कमिटी बनाइयो, 9 जनाको सदस्यता बनाएर म संयोजक बसेँ। त्यस पछाडि चाहिँ यो निरन्तर हुँदै हुँदै अस्ति भदौमा चाहिँ ठेक्का लागेको। जम्मा यो ठेक्का डिपिआर बन्दाखेरि समथिङ 11 करोड कतिको बनेको थियो त्यो, अनि ओभरल्याप भयो के भन्ने कुरा आएर 8 करोड 19 लाख कतिको चाहिँ डिपिआर हो र त्यसमा ठेक्का लडेको त्यतिमा हो। अनि ठेक्कामा भ्याट स्याट के केहरू कन्स्ट्रक्सन के अरे नक्साको के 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 कटाएर चाहिँ 6 करोड 62 लाख 19 हजार कतिको होला, त्यहाँमाथि तपाईँहरूले साइनबोर्ड हेरेर जाँदा हुन्छ। त्यो त्यतिको योजनामा यो सञ्चालन भइरहेछ। यो जम्मा 18 महिनामा बन्ने हो। यो धरानमा पहिलो नमुना करिडोर हो। यो किसिमको अहिलेसम्म बनाएको छैन। यस पछाडि चाहिँ बन्ने क्रममा 5 नम्बर वार्डमा बन्ने कुरो छ अरे। यो चाहिँ वान साइड करिडोर 12 फुटको, अर्को साइड 12 फुटको रोडसहित र त्यसमा चाहिँ के भन्छ रेलिङ, बिजुलीको पोल, अनि त्यसमा चाहिँ ब्रोकन टाइल कि के भन्छ त्यो माथिको टाइल ब्लक सहितको करिडोर बन्दैछ भनेर चाहिँ हजुरहरूलाई जानकारी दिन चाहेँ। धन्यवाद।
यो कोरिडोर चाहिँ कहाँदेखि कहाँ पुगेर चाहिँ यो ठोकिने गर्दछ?
यो तत्कालै यो प्रोजेक्टमा यो बजेटले चाहिँ अहिले भनेको यो एम्फाको जुन एउटा रोड छ, त्यो जुन पुल, त्यो पुलदेखि सरस्वती चोकको पुलसम्मको यो चाहिँ करिडोर चाहिँ अहिलेको चाहिँ योजना हो। तर इभन यो जुन अहिले यो ब्लक यो प्लम वाल लगाइएको छ, यो चाहिँ अलिकति बजेट उब्रेछ भने अलिकति तलतिर पनि जाने हो। अन्ततगत जाने चाहिँ ठकुरी खोलासम्म नै जाने भन्ने यो योजना चाहिँ एउटा हाम्रो कल्पना चाहिँ हो।
सर, काम कस्तो भइरहेको छ?
काम चाहिँ अहिले अब यो ठेकदारहरूको अब ठिकै छ, खासै त्यस्तो चाहिँ छैन। अब तर लापरवाही चाहिँ, तर भन्दा पनि उहाँहरूले चाहिँ अलिकति त्यति सक्रिय रूपमा चाहिँ यहाँ अब ठेकदारहरू मेन ठेकदारहरू नै आएको देखिँदैन। उहाँहरू छट्टफुट्ट आउँछ, यहाँ स्थानीयसँग त्यति घुलमिल भएको पनि त्यति देखिँदैन। उहाँहरू आउँछन्, के गर्छन्, जान्छन्, तर पनि अब काम चाहिँ सुस्त रूपमा पनि बढ्नु चाहिँ केही बढेको छ। यो भदौदेखि सुरु भएको योजना हो र उहाँ यहाँ अलिकति लेबरहरूमा र ठेकदारहरूको बिचमा अलिकति चाहिँ राम्रो कममा मिलिरहेको छैन, कम्बाइन चाहिँ मिलिरहेको छैन। अब ठेकदारले भन्छ काम गराउँदा कहिले सामान नपुर्याउने, लेबर आउँदा सामान नआउने, सामान हुँदा लेबर नआउने। अब यो कारण चाहिँ यहाँ स्थानीय र ठेकदारहरूको समन्वयको कमीले हो कि उहाँहरू आउनुहुन्न, नआएपछि अब यहाँको स्थानीयले को हो भन्ने पनि चिन्नु भएको छैन। त्यसले गर्दाखेरि अलिकति यो चाहिँ त्यस्तो जुन रूपमा बढ्नुपर्ने थियो त्यो रूपमा बढेको छैन। तर पनि अब भर्खरै हिउँदो लाग्दैछ, अब चाहिँ राम्रो बढ्छ कि भन्ने हामी आशावादीमा चाहिँ छौँ।
मेयर हड्का साम्बाङज्यू होइन, कतिको आउँदै हुनुहुन्छ निरीक्षणको लागि?
हजुर, उहाँ बेला बेलामा आउनुहुन्छ, तर उहाँ चाहिँ अन the spot आउनु भएको छैन। ऊ अब अफिसियल टाइममा चाहिँ मैले देखाएको छुइनँ, तर उहाँ कहिले बाइकमा आउनुहुन्छ, यसो हेर्नुहुन्छ, हेर्दा त्यस्तो चाहिँ हेरिराख्नु भएको छ।
र यहाँका सत्रको वार्ड अध्यक्ष नि मैले चाहिँ एकखेप भेटेँ, सायद आउनुहुन्छ होला, वार्ड सदस्यहरू बेला बेलामा आउनुहुन्छ।
सत्रको वडा अध्यक्षज्यू।
अघि बिहानै पनि एकजना वार्ड सदस्य चाहिँ यहाँ घुम्दै गरेको देखेको थिएँ। त्यसरी हुँदैछ, हुनु चाहिँ आशावादी छौँ, राम्रै छ, राम्रै प्रोजेक्ट छ र यो एउटा धरानको नमुना पनि हो यो होइन। भोलि चाहिँ एउटा यो किसिमको करिडोर अहिलेसम्म नबनेको अवस्था, यो पहिलो करिडोर हो र यसरी नै अरू अरू धरानले पनि यसैको फलोअप गरोस् भन्ने मेरो नै आकाङ्क्षा र मेरो इच्छा। मैले पनि मेरै संयोजकतामा भएसम्मको यहाँको स्थानीयले पहल गर्दै साथ सपोर्ट दिए, यसलाई करिडोरको रूपमा चाहिँ तल ठकुरी खोलासम्म पुर्याउनु पाए अति उत्तम हुन्थ्यो भन्ने मेरो आफ्नो व्यक्तिगत सुझाव यहाँको स्थानीयहरूलाई पनि र मेरो इच्छा पनि त्यस्तो, यहाँको मान्छेहरूलाई कुनै पनि खोलाको त्रास नहोस्, आनन्दले सुत्नु पाओस् भन्ने मेरो एउटा इच्छा होइन।
सर, त्यसै गरिकन यो जुन कोरिडोर छ यसको चाहिँ शिलान्यास चाहिँ कसले गर्नुभयो हजुर?
हाम्रो शिलान्यास चाहिँ यहाँ हाम्रो मेयर साहब नै आउनुभएको थियो, भदौमै जस्तो लाग्छ, भदौ 16 गते हो कि मेयर हर्क साम्पाङ नै आएर चाहिँ उहाँले चाहिँ उद्घाटन गर्नुभएको, शिलान्यास पनि उहाँले नै गर्यो।
मेयर हर्क साम्पाङज्यू।
त्यसमा चाहिँ मेरो पनि उपस्थिति छ। त्यतिखेर पनि पत्रकारहरू भाइहरू आउनुभएको थियो, उहाँहरूले पनि हामीलाई छोटो रूपमा चाहिँ अब केही परिचय गराउनु भएको थियो र मैले पनि हल्का भनेको थिएँ।
हाम्रो सत्रका होइन अध्यक्षज्यू हुनुहुन्छ मनोज कुमार भट्टराई होइन, मनोज भट्टराईज्यू, उहाँ पनि आउँदै हुनुहुन्छ कहिलेकाहीँ? भेटघाट भइरहेको छ हजुरको?
उहाँलाई मैले एकखेप चाहिँ देखेँ आउनुभएको, मसँगै कुरा भयो। त्यस पछाडि चाहिँ म पनि अब पूर्ण रूपमा अब
के कुराकानी भयो अध्यक्षज्यूसँग हजुरको?
अध्यक्षसँग अब खासै त्यस्तो त कुरा केही नै भएन, काम चल्दैछ भन्दा चल्दैछ भन्नेसम्म भयो। अब यो जति पनि यहाँ जग्गाको बारेमा चाहिँ अब हामी स्थानीयले नै पहल गरिरहेछौँ। अहिले पनि केही समस्याहरू छ यहाँ माथि, त्यसमा चाहिँ म एकदमै लागि परेको छु। जग्गाहरू कतिको चाहिँ अब घडेरी बिग्रिने अवस्था, कसैको घरबार नै भत्किन्छ कि भन्ने एउटा डर त्रास, त्यसमा चाहिँ मैले अनवरत नगरपालिकाको इन्जिनियर, वडाको इन्जिनियर र चाहिँ अब यहाँ ठेकदार र जग्गावालाहरूसँग मैले चाहिँ बसेर छलफल बहस चलाइरहेको छु। तपाईँहरूलाई यसो गर्दा राम्रो हुन्छ, यो गर्दा राम्रो हुन्छ, यसो गर्दा चाहिँ भोलि हामीलाई फाइदा हुन्छ र तपाईँहरूको जग्गा यति गए पनि यसरी चाहिँ हामीले चाहिँ यो भोलि प्रफिट लिन सक्छौँ भनेर चाहिँ उहाँहरूसँग चाहिँ संवाद वार्ता भइरहेछ।
सर, कोरिडोर बन्नुभन्दा अगाडि कस्तो स्थिति थियो सर यहाँ?
यहाँ त अब यही बाटो पहिले मान्छे नै बोकाएर ल्याएको यही बाटो हो। यहाँ अब एकदमै यहाँ यो घर, यो बाँसघारीदेखि उँधो चाहिँ एकदमै धेरै क्षतविक्षत भएको, जस्तै यो मान्छेहरूको यहाँ 4 कट्ठा जग्गा, यो अहिले लगभग यहाँ 1-1.5 कट्ठा 2 कट्ठा जस्तो जग्गा निस्केको अवस्था। यसरी चाहिँ दिनानुदिन यत्र यत्र ठुल्ठुला घरहरू छन्। यो घरहरूलाई चाहिँ होइन दिनानुदिन धरनावशेष हुँदै थियो। उयो घरलाई त पुरै नै अब हामीले त्यो बाढी आउने बित्तिकै घरमा जानुपर्ने, जाली माग्नु, ढुङ्गा माग्नु। हिजो अस्ति पनि हाम्रो साउनमा होला, साउन कि भदौ 4 गतेको बाढीमा चाहिँ भदौ ठुलो बाढीले चाहिँ गर्दाखेरि चाहिँ यहाँ हाम्रो मेयर हर्क साम्पाङ र चाहिँ वडा नम्बर 17 मनोज भट्टराई अध्यक्षज्यू पनि आएर चाहिँ निरीक्षण गर्नुभयो। तत्कालै उहाँहरूले केही जाली ढुङ्गाहरू दिनुभयो। यस्तो त्रासित अवस्थामा थियो र अब चाहिँ यो कुरो चाहिँ हट्छ कि भन्ने हामी आशावादी छौँ। रहेको सम्पूर्ण नेपाली दाजुभाइहरूलाई अथवा वडा नम्बर 17 का दाजुभाइहरूलाई चाहिँ के भन्न चाहे भने विकासको क्रममा कसैले पनि होइन बाधा अवरोध नगरौँ, मिलेर जाउँ, सहजीकरण गरौँ र यसरी नै हामी सम्पूर्ण नेपालीहरू अथवा धरानको विकासमा होइन हामा हाइस्टे गर्दै अगाडि बढौँ। विभिन्न ठाउँमा चाहिँ यस्ता कुलाहरू खोल्साहरू धेरै छन् धरानमा। यसरी यसलाई चाहिँ जग्गादाता र चाहिँ नेपाल सरकार, स्थानीय सरकार मिलेर होइन कसरी हुन्छ यसलाई चाहिँ होइन निकास दिनुपर्छ र यहाँको जनताहरूलाई सुरक्षित गर्नुपर्छ। करिडोर मात्रै नभएर यस्तै प्लम वाल लगाएर भए पनि सुरक्षा दिन सकिन्छ भन्ने सुझाव पनि दिन चाहन्छु।
अब यो
भदौदेखि सुरु, भदौ 21 गतेदेखि सुरु भएको भनेपछि अब भदौ लगभग अब आउँदो असोज कार्तिक आउँदो अब यो साल गएर आउँदो माघसम्ममा योजना कम्प्लिट गर्नुपर्ने हो। किन अहिलेको चाहिँ भ्याट जम्मा ठेक्का लडेको 8 करोड 19 लाख कति त्यो ठ्याक्कै लाख 19 हजार कतिको चाहिँ अहिले योजना आयो।
सर हवस् त, धन्यवाद सर, thank you.